सकारात्मक सहयोग करेगी, क्योंकि बहुत सांसदों के साथ साथ जनता समाजवादी पार्टी की नेतृत्व ने वो लोक सेवा आयोग बनाया था। हमारी पार्टी के नेतृत्व के उस मुख्यमंत्रित्व काल में हम लोगों ने प्रदेश प्रहरी ऐन वो पारित किया था। इसलिए हमारे ही द्वारा किया गया काम, ये तो जसपा का काम था, हम इसका क्यों प्रयोग करें, इसका क्यों जस दे, ऐसा मत सोचिएगा। हम आपको सहयोग देना चाहते हैं तो आप भी हमसे सहयोग लेने की अपेक्षा रखिएगा। आपका भी व्यवहार हमसे सहयोग लेने लायक होना चाहिए। आपको फिर से आग्रह करना चाहता हूं पार्टी के तरफ से, बस दो काम कीजिएगा, 3 महीने के भीतर लोक सेवा आयोग का प्रयोग। सबसे बड़ा कठिन है सरकार चलाने में आपको यही कि आपकी कर्मचारी थाई नहीं रहता है, आज है कल पता नहीं चला जाता है। एक एक मंत्रालय में यहाँ बहुत सारे मंत्री हम देख रहे हैं, कोई मंत्रित्व काल भले मंत्री 1 महीना रह जाए, उस मंत्रालय का सचिव तो दसों दिन रहता है कि नहीं रहता है। लेकिन अगर आपका कर्मचारी होगा तो आप चाहेंगे तो सरुआ होगा, आप चाहेंगे तो बढ़ुआ होगा, आप चाहेंगे तो जाएगा, आप चाहेंगे तो बैठेगा। आपका पुलिस होगा तो वो आपको टेरेगा। आज गृह मंत्रालय सबसे आकर्षण मंत्रालय होता है केंद्र में, लेकिन आपके यहाँ कोई लेना नहीं चाहता है। कारण यही है कि गृह मंत्रालय के पास आपकी अपनी पुलिस नहीं है। प्रदेश प्रहरी ऐन इसी प्रदेश सभा ने पारित किया था, उसका प्रयोग कीजिए, अपना पुलिस बनाइए, अपना प्रहरी बनाइए, सुशासन में काम कीजिए, विकास में काम कीजिए। और अंत में तो यही कहेंगे कि पता नहीं हम लोग आपको शायद विश्वास का मत दे भी देते हैं, लेकिन सचिवालय को पहले आप लोग कह दिए थे कि वो प्रतिपक्ष रहने वाला, हमारी कुर्सी पहले प्रतिपक्ष में आपने लगा दिया था। खैर ठीक है, प्रतिपक्ष की भी आवश्यकता होती है। हम लोग सकारात्मक प्रतिपक्ष की भूमिका निर्वाह करेंगे। आपका मुख्यमंत्रित्व काल सफल रहे यह शुभकामना के साथ आपको फिर से खबर करना चाहूंगा, जनता समाजवादी पार्टी आपकी इस सरकार के विपक्ष में मतदान करेगी। धन्यवाद।
मान्य मनीष सुमनज्यू, यहाँनिर स्थान व्यवस्थापन दलको रिक्वेस्ट अनुसार चाहिँ गरिन्छ, विचार अनुसार चाहिँ गरिन्छ। हिजो जो दल चाहिँ सत्तामा थिए आज ऊ प्रतिपक्षमा छन् र प्रतिपक्षमा चाहिँ हाम्रो कुर्सी लगाइयोस् भन्ने उहाँको मागलाई त्यहाँनिर सम्बोधन गरिएको छ। त्यस्तै हिजो चाहिँ प्रतिपक्षमा थिए, विपक्षमा थिए, ती मान्य या त ती दलहरूले हाम्रो चाहिँ स्थान सत्ता पक्षमा चाहिँ गरियोस् भनेपछि मात्र यो स्थान चाहिँ तपाईँको व्यवस्थापन गरिएको हो। यो कुरो चाहिँ यो ड्यासमा राख्नुभन्दा अगाडि तपाईँकै मित्रसँग तपाईँले सोध्न जरुरी थियो भन्ने मलाई लाग्छ। यो सभामुखलाई र संसद सचिवालयलाई ब्रह्म ज्ञान छैन। यो त्यहाँनिर चाहिँ तपाईँको आवश्यकता अनुसार व्यवस्थापन गरिएको छ, त्यसकारण यसमा चाहिँ ध्यान दिनुहोला मान्यज्यू। तपाईँको साथी तपाईँको त अलरेडी विपक्षमै छ, तपाईँको साथ अलरेडी विपक्षमै छ, विपक्षकै हिसाबले चाहिँ तपाईँको हैन विपक्षमै हुनुहुन्छ। विपक्षमा तपाईँ चाहिँ सुन्नुहोस्, विपक्षमा चाहिँ तपाईँले हैन हाम्रो पनि स्थान चाहिँ सत्ता पक्षमा लगाइदिनुहोस् भनेपछि चाहिँ हामीले सत्ता पक्षमै लाउँथ्यौँ, तर तपाईँको स्थान त अलरेडी विपक्षमै भएको कारणले तपाईँलाई विपक्षमै राखिएको हो। कि त भन्नु पर्थ्यो कि त आफै चाहिँ तपाईँको हामीले आफै जानेर आफै बढी बुझ्ने भएर चाहिँ त्यसलाई चाहिँ सत्ता पक्ष र विपक्षमा राख्ने व्यवस्था गरिँदैन, त्यो भनेपछि मात्र गरिन्छ। त्यसकारण चाहिँ मान्यज्यू, अब फेरि मान्य महेश यादव जनमत।
मान्य सभामुखज्यू, आज हाम्रो मधेश प्रदेश सरकारले विश्वासको मतको रूपमा यहाँ सदन बोलाइएको छ र यो मधेश प्रदेशले अहिलेसम्म जुन भूमिकाहरू जनताको निम्ति जो उत्पीडित वर्गहरू छ, अल्पसंख्यक वर्गहरू छ, ती वर्गहरूको निम्ति जुन भूमिकाहरू खेल्नुपर्ने हो त्यो खेलेकै हो भन्ने कुरा मैले महसुस गरेको छु। र आज विश्वासको मत माग्दै गर्दा मलाई लाग्छ हाम्रो पार्टी जनमत पार्टी दलको नेताको हैसियतले यहाँ बोल्दाखेरि निश्चित रूपमा हाम्रो पार्टीले या हाम्रो पार्टीलाई गठबन्धन दलको सहयोगले नेतृत्व गर्ने जिम्मेवारी प्रदान गरिएको छ र आजै राष्ट्रिय घटनाक्रमले गर्दाखेरि जुन दिन हाम्रो मुख्यमन्त्रीजी नियुक्त हुनुभयो त्यो दिन सहयोग गर्ने दलहरू आज केही दलहरू विपक्षमा हुनुहुन्छ र त्यो दिन केही दलहरू ठुला दलहरू जसरी चाहिँ विपक्षमा हुनुहुन्थ्यो आज हाम्रो नेतृत्वको सरकारलाई समर्थन गर्नुभएको छ र पक्ष र विपक्षमा बस्नुभएका सम्पूर्ण मान्य सदस्यजीहरूलाई आज तपाईहरू मधेस आन्दोलनको कुरा गर्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्नुभयो, त्यसमा हाम्रो भूमिका अहम छ। निश्चित रूपमा जनताको प्रतिनिधित्वको रूपमा प्रतिनिधित्व गर्दै गर्दा तपाईहरूको भूमिका अहम छ भन्ने कुरा म पनि मान्दैछु। तर जनता जसले हामीलाई काम गर्ने चाहिँ अभिभारा दिएर यहाँ पठाइएको छ, त्यो जनताको काम हामी कति गर्न सक्यौँ भन्ने कुरालाई पनि हेक्का राख्नुपर्ने आवश्यकता मैले ठानेको छु। आजको यो सन्दर्भ मुख्यमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ र हामी यहाँ आरोप प्रत्यारोपमा समयहरू खर्चिँदै गरेका छौँ र जसरी आम मधेसका जनता अहिले पनि राजनीतिक दलहरूप्रतिको वितृष्णा कायमै भएको अवस्था जुन छ, त्यो वितृष्णा कायम गर्ने वातावरण बनाउने पार्टी र दल को हुन् भन्ने कुरा आम मधेसी जनताले बुझिरहेको अवस्था मैले राख्न चाहे। आजको यो सन्दर्भमा मधेस प्रदेशलाई जसरी बन्दी बनाउने जुन काम गरिएको छ, त्यो बन्दी बनाउने काम कुन नेतृत्वको सरकारले गरेको हो? आज ठुल्ठुला कुराहरू हामी गर्छौँ, पक्षमा भएपछि सबै कुरा ठिक, विपक्षमा गएपछि सबै कुरा बेठिक भन्ने परिपाटी पनि बेठिक हो। हामीले यहाँ जनताका नोकर भएर यदि आएका छौँ भने जनता सामु हामीले ठिक गरेका छौँ कि गल्ती गरेका छौँ भन्ने स्वीकार्नका निम्ति के गाह्रो पर्यो र? किन हामी स्वीकार्न सक्दैनौँ? यदि हामी जनताका हितका लागि हामी यदि काम गरिरहेछौँ भने, म अस्ति अस्ति पनि यही रोस्टमबाट बोल्दाखेरि मैले भनेको थिएँ, हामीलाई एक हुनुपर्ने आवश्यकता अहिले छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको अवस्था छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयताको जननी हामी आफैले आफैलाई मसिया भन्दै गर्दाखेरि पनि हामीलाई एकरूपता हुनुपर्ने आवश्यकता छ भन्ने कुरा म भन्दैछु। म आग्रह गर्दै गर्दा पनि आरोप प्रत्यारोपमा हामी समय खर्चिने काम गर्छौँ। म कुनै मित्रलाई आरोप प्रत्यारोप लगाउन खोज्दिनँ, साराको साराले कुरा हेरिरहेको अवस्था यहाँ छ। आज मधेश प्रदेश जो हामीले कुरा गर्यौं, प्रदेश प्रहरी ऐन, निजामती कर्मचारी ऐन योभन्दा अघिल्लो सरकारले ल्याइसकेको र मलाई स्मरण छ, सरकारले यो हाउसबाट पारित गरिसकेपछि पनि जब ती सङ्घ सरकारदेखि लिएर प्रदेशसम्म, सङ्घमा पनि उपस्थिति गठबन्धनमा र प्रदेशमा पनि नेतृत्व सम्हाल्दै गर्दाखेरि पनि उहाँहरूले यो कुरालाई ठोस मूर्त रूप किन दिलाउन सक्नु भएन? हाम्रो त झन् एक महिना आज 30 दिन पुग्दैछ, 30 दिन भित्रै हो भने आज 29 दिन होला, उस दिन 29 दिन हो र तपाईहरूको नेतृत्व निरन्तर हुँदैछ। केन्द्रमा सबै प्रधानमन्त्री, गृहमन्त्री लगायत सबै ठुल्ठुला नेताहरूसँग तपाईहरूको गठजोड भएकै बेला पनि तपाईहरूले मूर्त रूप किन दिलाउन सक्नु भएन? किन दिलाउन सक्नु भएन? यो कुरा पनि हो। र यहाँ हामी केही दिन नहुँदै, हाम्रो सुरुवातको पाइला नटेक्दै यो त नजन्मैकै पार्टी हो भन्ने कुरा जस्तो पनि उहाँहरू गर्नुभयो। मलाई लाग्छ हामी असल मित्र बनौँ, हामी असल सहयोगी बनौँ, विपक्षी भएर पनि असल कुरामा, ठिक कुरामा ठिक भन्ने साहस गरौँ। हाम्रो सुरुवात छ। हामीले गल्ती गरेका छौँ भने अहिलेको गल्ती तपाईँ हेराउनुहोस्, पछाडि गर्नुभएको गल्ती तपाईँहरूको काँधमा छ। त्यो गल्तीहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा र कसरी त्यसलाई व्यवस्थित एकरूपताका साथ कसरी यो प्रहरी ऐन लगायत निजामती कर्मचारी ऐन हामी मधेस प्रदेशलाई यो होइन सङ्घीयतालाई कसरी चाहिँ मजबुत बनाउनका निम्ति हामी दिलाउन सक्छौँ, त्यसप्रति पनि हामी एकजुट हौँ। आज वर्षाको समय छ, बाढी पहिरो तीव्र रूपमा जोखिम हाम्रा जनताहरूमा भइरहेको अवस्था छ र त्यो अवस्थामा हामी यहाँ मुख्यमन्त्रीजीलाई आज विश्वासको मत दिने क्रममा छौँ र म आज विपक्षहरूसँग पनि मैले अनुरोध गर्न चाहेँ र सरकार पक्षलाई पनि अनुरोध गर्न चाहेँ, मधेसको जनतालाई यो बाढी पहिरोको क्रममा जुन कृषकहरूलाई जो समस्याहरू पर्दै आइरहेको छ त्यसलाई कसरी हामी सम्बोधन गर्न सक्छौँ भन्ने त्यसप्रति हामीलाई अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज मधेस प्रदेशमा जसरी बेरोजगारीको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ र रोजगार सिर्जना गर्नका निम्ति जो आधारहरू हामीले बनाउनु पर्ने हो त्यो आधार बनाउनका निम्ति पनि कसरी हामी एकजुट भएर त्यो आधार बनाउन सक्छौँ त्यसप्रति हामीलाई प्रतिबद्ध हुनुपर्ने आवश्यकता मैले ठानेको छु। प्रमुख रूपमा म सरकार पक्षलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, यसप्रति तपाईँ कसरी सबैसँग सहयोग दिन सक्नुहुन्छ त्यो वातावरण तपाईँ बनाउनुहोस्। हामी विरोध विरोधका निम्ति होइन, विरोध पनि सुधारका निम्ति, विरोध पनि आत्मसातका निम्ति, विरोध पनि यहाँका समृद्धिका निम्ति हुनुपर्ने आवश्यकता मैले ठानेको छु। आज हाम्रो मधेस प्रदेश जनसङ्ख्याको हिसाबले पनि हामी ठुलो प्रदेश, जनघनत्व वृद्धि दरको पर्सेन्टेजको हिसाबले पनि हामी ठुलो प्रदेश र हाम्रो प्रदेशमा जसरी यहाँ एउटा विडम्बनाको खेतीहरू हुँदै गइरहेको जो अवस्था छ, यो प्रदेशमा जसरी हामी आफै आफैमा लडाउने जुन प्रयत्नहरू भइरहेको छ त्यसबाट पनि हामीलाई बच्नुपर्ने आवश्यकता मैले ठानेको छु। आज त्यो अवस्था, जो अवस्था आज हामी हेर्दैछौँ, निश्चित रूपमा किसानको समस्या होस्, यहाँ शिक्षाको स्तर हेर्नुहुन्छ भने हामी निरक्षर प्रदेशका नागरिक हौँ, अलिकति पनि हामीलाई चाहिँ त्यसप्रति हामी प्रतिबद्ध हुन सकेनौँ। विगतका सरकारले त्यसलाई चाहिँ ऐन कानुन नियमहरू बनाएर पनि जो व्यवस्थित गर्नुपर्ने थियो त्यो पनि हुन सकेन। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने मधेस प्रदेशका जनताहरूले अहिले पनि निमुखा अल्पसंख्यक, दलित वर्गहरूसम्म स्वास्थ्य नपुगेको अवस्था, त्यसलाई कसरी हामी व्यवस्थित गर्न सक्छौँ, यसप्रति हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। र यसका निम्ति म सरकार पक्षलाई भन्न चाहन्छु, दृढतापूर्वक तपाईँहरू लाग्नुहोस् र जसरी नीति र कार्यक्रम जुन ल्याउनु भएको छ सरकार पक्षले, त्यो सान्दर्भिक छ। त्यो नीति कार्यक्रमले यो हरेक कुराहरूलाई सम्बोधन गरेको छ र त्यो कुराहरूलाई हामीले कसरी चाहिँ कार्यान्वयनको तर्फ लान सक्छौँ, त्यसप्रति हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज विगतका सरकारले जो गौरवका योजनाहरूको नाउँमा जुन कार्यक्रमहरू ल्याउनु भएको थियो, त्यसलाई कसरी निरन्तरता दिन सकिन्छ, जो विगतमा ल्याएर पनि जो अल्पत्र थियो त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यो भूमिका पनि, त्यो दायित्व र कर्तव्य पनि यहाँको सरकारलाई दायित्वभित्र पर्न जान्छ भन्ने कुरा मैले बुझेको छु। त्यसलाई समाधान गर्नुपर्ने छ। आज छोरीको नाउँमा हामी कार्यक्रम ल्यायौँ, तर अल्पत्र जुन छोडिएको थियो त्यसलाई कसरी सुचारू गर्न सकिन्छ, त्यसको निम्ति पनि हामीलाई अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसको साथसाथै हाम्रो यो मधेश प्रदेशमा जसरी हामी यसलाई अति व्यवस्थित र सान्दर्भिक बनाउनका निम्ति पनि जो एउटा रचनात्मक, जुन एउटा पर्यटकीय दृष्टिकोणले पनि मधेश प्रदेश सुव्यवस्थित छ, त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ। यहाँ हामी जनकपुरको जनकनन्दिनीको ठाउँमा हामी बसेका छौँ, यसलाई चाहिँ कसरी अति व्यवस्थित, कसरी पहिचान बनाउन सकिन्छ, योभन्दा पहिलेका मन्त्रीजीहरूले यसलाई पर्यटकीय सर्किटको रूपमा पनि नीति तथा कार्यक्रममा ल्याएको कुराहरू छ, त्यसलाई पनि निरन्तर कसरी होस् भन्ने कुरा पनि म सरकार पक्षलाई आग्रह गर्न चाहन्छु। त्यति मात्रै होइन, यहाँको जो एउटा हाम्रो गौरवका धरोहरहरू छ, जो धरोहरहरू अहिले हामी बिर्सिँदै गइरहेको छौँ, ती धरोहरलाई पनि कसरी हामी व्यवस्थित गर्न सक्छौँ, जो कि नीति तथा कार्यक्रममा आएको छ, त्यो सम्पूर्णलाई व्यवस्थित गरेर अगाडि बढ्दाखेरि निश्चित रूपमा मधेश प्रदेश समृद्ध प्रदेश बन्न सक्छ। मुख्यतः कृषिको क्षेत्रमा मधेश प्रदेशलाई यदि हामी व्यवस्थित गर्न सक्यौँ भने यही मधेश प्रदेशले यो राष्ट्रलाई पाल्न सक्छ भन्ने कुरा मैले बुझेको छु र अहिलेको सरकारले पनि यो कुरा बुझेर नीति तथा कार्यक्रम ल्याएको मैले हेरेको छु। त्यसकारण यसलाई पनि कसरी दृढताका साथ अगाडि बढाउन सकिन्छ, कसरी यसलाई चाहिँ कार्यान्वयनको दिशामा लान सकिन्छ भन्ने कुरा गर्नको निम्ति मैले चाहिँ सरकार पक्षलाई आग्रह गर्न चाहन्छु। मुख्यतः यहाँको किसान यदि सुखी भइदियो भने निश्चित रूपमा मधेश प्रदेश समृद्ध प्रदेश बन्न सकिन्छ। गरिब प्रदेश होइन कि सबभन्दा ठुलो धनी प्रदेश बन्न सकिन्छ। त्यो हामीसँग छ, त्यसलाई कसरी हामी राम्रो बनाउन सक्छौँ, त्यसका निम्ति मैले यो सरकारलाई आग्रह गर्न चाहेँ। यहाँ हामी बेरोजगारका रूपमा या मधेश प्रदेशको अवस्था के छ, म सरकारलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सर्वप्रथम यो मधेश प्रदेशको हरेक क्षेत्रको अवस्था के छ, त्यो अवस्थाको बारेमा यहाँका नागरिकलाई कसरी सुसूचित गर्न सकिन्छ, त्यसका निम्ति तपाईँहरूको कार्य हुनुपर्नेछ। यहाँको जो बेस डाटा हुन्छ त्यो डाटा पनि अहिले पनि ठिक ढङ्गले उपलब्ध नभएको अवस्था छ, त्यसलाई कसरी उपलब्ध गर्न सकिन्छ र हामीले हाम्रो जुन सरकारको जुन काम गर्ने गराइ हुन्छ त्यो गराइ हाम्रो सेड्युलमा हुनुपर्छ। हामीले 6 महिनाभित्र, 2 महिनाभित्र या हाम्रो चाहिँ 1 वर्षभित्र हामी कति काम गर्न सक्छौँ यहाँको जनताको निम्ति, त्यो जनतालाई सुसूचित गरेर तपाईँहरू अगाडि बढ्दाखेरि जनताले पनि वेट एन्ड वाच गर्न सकिन्छ। नत्र भने सबै कुरा हामी गर्न खोजेका छौँ, केही पनि भएको छैन, यति हामी गरिसकेका छौँ, जनतालाई अनुभूति छैन, होइन? त्यसका निम्ति पनि हामीले त्यो कुराहरू ठिक ठिक ढङ्गले जनतालाई सुसूचित गर्दै यदि हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा जनताले मूल्याङ्कन गर्छ, अहिलेको यो सरकारले यति समयमा यति काम गर्न सक्यो भन्ने कुरा जनताले पनि मूल्याङ्कन गर्नुपर्ने हो। यदि जनताले सरकारको अनुभूति गर्न सकेन भने यो सरकारको कुनै काम छैन भन्ने कुरा हाम्रो दलको बुझाइ छ, हाम्रो पार्टीको बुझाइ छ। हाम्रो पार्टीले आज मुख्यमन्त्रीको जिम्मेवारी दिएर मान्य सतिश कुमार सिंहजीलाई पठाएको छ, तर पर्फर्मेन्स राम्रो भएन भने हाम्रो पार्टीले जतिखेर पनि उहाँलाई त्यहाँबाट निकाल्न सक्ने हैसियत राख्ने जनमत पार्टी हो। त्यसकारण म सम्पूर्ण मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, यो अवस्थामा हामी सबै मिलौँ, हामी सबै एकजुट हौँ। यहाँ हामी हेर्दैछौँ, यहाँ हाम्रा भूपू दुईजना आदरणीय मुख्यमन्त्रीजीहरूको उपस्थिति छ। म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईहरूको सहयोग बिना यो सरकार अधुरो हुन्छ, तपाईहरूको सहयोग बिना यो सरकार अधुरो हुन्छ, तपाईहरूको सहयोग निरन्तर चाहिरहोस् भन्ने पनि म तपाईहरूसँग अपेक्षा गरेको छु। हामी कुन पार्टी हौँ, कुन पार्टीको भोलि भविष्य के हुन्छ, कुन पार्टी कति सिट जित्न सक्छ, त्यो हामी अहिले छोडौँ। अहिले हामी यहाँ मधेस प्रदेशको जनताको खातिर जो राजनीतिक प्रतिको वितृष्णा बढेर गइरहेको छ त्यसका विरुद्धमा हामी काम गरौँ, अनि मात्रै मधेस प्रदेशमा गर्व गर्ने लायक हामी मान्य भन्न सक्छौँ। अन्तमा आज माननीय मुख्यमन्त्रीजीले हामीलाई विश्वासको मत दिनुस् भन्नुभएको छ। हाम्रो दलबाट प्रतिनिधित्व गरेर उहाँ मुख्यमन्त्रीजी भन्नुभएको हिसाबले हाम्रो दलको समर्थन पक्षमा हुनेछ भन्दै म आफ्नो शब्दहरू यहीँ विराम दिन्छु। धन्यवाद।
अब मान्य श्री भरत प्रसाद शाह।
माननीय सभामुख महोदय, आज प्रदेश सभाको दोस्रो कार्यकालको दोस्रो सरकारको हामी विश्वासको मतको छलफलमा यहाँ उपस्थित भएका छौँ र यो छलफलमा प्रवेश गर्नुभन्दा पहिले अहिलेको जो राजनीतिको सन्दर्भसँग जोडिएका विषयहरूमा चर्चा गर्न चाहन्छु। ऐतिहासिक जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका तमाम पहिचान र अधिकार प्राप्तिका आन्दोलनले खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी लगायतका मुद्दाहरूलाई शहीदहरूको रगतबाट सिर्जित यो संविधानले हामीलाई मूलभूत रूपमा केही चाहिँ बुँदाहरू खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी, धर्मनिरपेक्षता लगायतका मुद्दाहरूलाई सम्बोधन गरेको छ र यो धेरै ठुलो लडाइँबाट आएको कुरा हो। यो नेपालमा मलाई लाग्छ यदि जनयुद्ध नभएको भए र त्यसका पूरक आन्दोलनहरू, पहिचान र अधिकार प्राप्तिका आन्दोलन नभएको भए यो देश सक्रिय राजतन्त्रबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्नेवाला थिएन। यो देशमा उत्पीडित समुदायहरूले अधिकार पाउनेवाला थिएन। यहाँ खास गरेर दलित, अल्पसंख्यक, मुस्लिम लगायतका धर्मावलम्बीहरूले अधिकार पाउनेवाला थिएन। आज हामी देख्छौँ यो प्रदेश सभामा महिला र दलित, मुस्लिम लगायतका धर्मावलम्बीहरूको चाहिँ यहाँ प्रतिनिधित्वमा ठुलो सङ्ख्यामा देख्छु। यो हाम्रो आन्दोलनको बलमा भएको छ, हाम्रो शहीदहरूको बलमा भएको छ। तर जसरी आज खास गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको चाहिँ जो अहिले चाहिँ गठबन्धन बनेको छ र त्यो गठबन्धन बनेका बुँदाहरूलाई केलाएर हेर्ने हो भने केही कुराहरूलाई अहिलेको संविधानको चाहिँ केही बुँदाहरूलाई उसले चाहिँ महत्त्वपूर्ण बुँदाहरूलाई त्यहाँ चाहिँ इङ्गित गरेको छ। समानुपातिक समावेशीलाई हटाउने, अहिले अदृश्यमा अनसिन चाहिँ अब केही बुँदाहरू छन् जसमा चाहिँ धर्मनिरपेक्षतालाई हटाउने, त्यति मात्रै होइन नेपालको चाहिँ जो कालापानी लगायतका चाहिँ चुच्चे नक्सामा भएको कुराहरूलाई पनि हटाउने जो सहमति यदि अनसिन रूपमा भएको हो भने नेपालको लागि त दुर्भाग्य हो। नेपाली जनतालाई र खास गरी मधेसी आदिवासी जनजाति, महिला, दलित, अल्पसंख्यक, उत्पीडित क्षेत्र र उत्पीडित वर्गको जनतालाई यो सही हुँदैन। आजको आवश्यकता हो यी सबै रक्षा गर्नका निमित्त फेरि चाहिँ उत्पीडित समुदायहरू एकपल्ट फेरि चाहिँ एक ठाउँमा गोलबन्द हुने स्थिति मैले देखेको छु।
हैन, कुनै मान्यज्यूलाई आपत्ति छ भने बोलेर त कति नियमावलीको कति धारा अन्तर्गत तपाईँको नियम आपत्ति छ भने बोल्दा हुन्छ, त्यसरी चाहिँ बीचमा नकाट्नु होला। त्यसकारण आज चाहिँ यी समस्याहरू चाहिँ टड्कारो रूपमा आइरहेको छ र यो चाहिँ समस्यालाई सम्बोधन गर्नका निम्ति अगाडि अगाडि बढ्नैपर्छ। आज यी शक्तिहरू, पहिचान पक्षधर शक्तिहरू, अधिकार पक्षधर शक्तिहरू फेरि एकपल्ट ध्रुवीकरणको आवश्यकता मैले देखेको छु। जहाँसम्म यो सरकारको कुरा छ, यो सरकारमा नेकपा माओवादी केन्द्र पनि सहभागी थियो र यो सरकार, यो गठबन्धन निर्माणका निमित्त नेकपा माओवादी केन्द्रले पनि ठुलो चाहिँ मेहनत गरेको हो र यो सरकारलाई मेरो सफलताको शुभकामना छ। चूँकि जनमत पार्टी एउटा चाहिँ आन्दोलनबाट आएको पार्टी हो र आज त्यो पार्टीले पनि एउटा आन्दोलनबाट आफ्नो चाहिँ स्वरूप खडा गर्न सफल भएको छ र तपाईमाथि जनताको ठुलो चाहिँ अपेक्षा छ, खास गरेर मधेसी र उत्पीडित समुदायकोहरूको। त्यसकारण चाहिँ तपाई चाहिँ त्यो चाहिँ मुद्दाहरूमा खरा उत्रिनुपर्छ। तपाईको जो पार्टीको र तपाईको दलको जो एजेन्डाहरू छ त्यो एजेन्डा तपाईले बिर्सुनु भएन। आज मलाई कहीँ कहीँ लाग्ने छ त्यो सङ्घको चाहिँ जो ध्रुवीकरण भइरहेको छ त्यो बडा डरलाग्दो हिसाबले अगाडि बढिरहेको छ, त्यसमा तपाईँ नरुम्लिनुहोला भन्ने मेरो अपेक्षा छ। र अहिलेको बदलिँदो राजनीतिक परिप्रेक्ष्यको हिसाबले हामी विपक्षमा आइसकेपछि यो सरकारलाई नेकपा माओवादी केन्द्रले र मान्य सतिश कुमार सिंहजीले राख्नुभएको प्रस्तावको पक्षमा मतदान गर्न हामी सक्दैनौँ र यसका विपक्षमा मतदान गर्छौँ। धन्यवाद।
अब मान्य श्री उपेन्द्र महतो, लोसपा।
मान्य सभामुख महोदय, आज मान्य मुख्यमंत्री श्री सतिश कुमार सिंह नेपाल के संविधान के धारा 168 के उपधारा 4 और प्रदेश सभा कार्य संचालन नियमावली 2075 के नियम 143 के उपनियम 4 बमोजिम आज विश्वास के मत लेने जा रहे हैं और उन्होंने सभी दल से आग्रह किया है कि उनको विश्वास के मत दिया जाए। मान्य सभामुख महोदय, इस लगभग 7 साल में लोकतंत्र में संघीयता में कितना अच्छा पक्ष है सो देख सकते हैं। यहाँ सभी दल सभी के साथ सहकार्य किए हैं और सिर्फ इस बार ही, यदि इस बार देखें दूसरा कार्यकाल में तो सभी दल सभी के साथ सहकार्य किए हैं। इसलिए मैं प्रतिपक्ष में जो जाने वाले हैं उनको भी आग्रह करना चाहता हूं और सत्ता पक्ष में और मंत्रिमंडल में रहेंगे उनको भी आग्रह करना चाहता हूं कि आप सत्ता में ज़्यादा उन्माद में ना आए और विपक्ष में चले गए तो सेटबैक में नहीं जाएं, फिर भी आपका भी चलाए हैं और फिर मौका आएगा। इसलिए सदन का गरिमा को बनाए रखें, ज़्यादा उत्तेजित करने का प्रयास न करें। हमारे विद्वान मित्र मनीष सुमन जी को मैं कुछ याद दिलाना चाहूँगा। उन्होंने खुद पीठ बहुत थपथपाए, उन्हें शायद याद नहीं है कि तत्कालीन अवस्था में संघीय समाजवादी जो फोरम उनका पार्टी था, एकल नेतृत्व का सरकार नहीं था। उस समय में हम सब राजपा उनके साथ में थे। तो इतना कंजूसाई क्यों किए माननीय जी? कम से कम कह देते कि गठबंधन का सरकार था, आप सबका भी योगदान है। तत्कालीन अवस्था में लोक सेवा आयोग का जो आयोग बना, और प्रहरी ऐन बना। मुझे लगता है जब तक राजपा उनके साथ था तब तक संघीयता के लिए ऐन कानून बनता था। उस समय में संघीयता कैसे मजबूत होगा उस पे काम होता था, लेकिन जिस दिन से वो सत्ता के खेल में चले गए उसके बाद तो सब ऐन कानून हमको दिखाइए। जिस समय से तत्कालीन अवस्था में राजपा होते हुए जसपा बना और हम सब अलग हुए, उसके बाद कितने कानून आपने बनाए सो एक बार वो भी पढ़ लेते तो अच्छा रहता, क्योंकि आपने सत्ता भत्ता में लग गए उसके बाद। इसलिए संघीयता के ये अभ्यास है, किसी का आना और जाना लगा रहता है। इसलिए मैं सभी मान्य से आग्रह करना चाहूँगा, प्रमुख रूप से हम मुख्यमंत्री को आग्रह करना चाहूँगा कि इतने दिन, एक महीना में भी आपने बहुत दल के साथ सहकार्य किया और जिस हिसाब से राष्ट्रीय राजनीति घूमता है, पता नहीं कितने कितने के साथ आपको सहकार्य करने का और मौका मिले। मैं आपको ये सलाह देना चाहता हूं कि जिस दिन, चाहे जितना दिन आप रहे, जिस दिन आप मुख्यमंत्री पद छोड़े उस दिन आप ये नहीं कहे कि हम इतना बरस मुख्यमंत्री, 5 बरस मुख्यमंत्री रहे। आप ये मत कहें कि हम 5 बार हम विश्वास के मत लिया। उस दिन आप गर्व से कहें कि मैंने मधेश के लिए इतना काम किया है, मधेश को सुदृढ़ीकरण करने के लिए इतना काम किया है, कृषि में इतना काम किया है, शिक्षा में इतना काम किया है, स्वास्थ्य में इतना काम किया है। ये मत गनाइएगा कि मैंने 5 साल सरकार चलाया, हाथ में आया सुनना, 5 बार विश्वास के मत लिए, हाथ में आया सुनना। इसलिए आप उस समय रिपोर्ट कार्ड जरूर पेश कीजिएगा। अभी तो 1 महीना हुआ है। मैं हमेशा कहता हूं कि कभी भी वोट मांगते हैं आप तो आप अपना एक रिपोर्ट कार्ड पेश कीजिए ना। और केंद्र में हम हमेशा कहते थे, लोकतांत्रिक समाजवादी पार्टी हमेशा से कहता है कि यह अधूरा संविधान है, संविधान त्रुटिपूर्ण है। आज बहुत खुशी हो रहा है कि कांग्रेस एमाले जैसे दल ने भी स्वीकार किया कि संविधान त्रुटिपूर्ण है और उसी संविधान संशोधन के लिए आज कांग्रेस एमाले का गठबंधन केंद्र में बनने जा रहा है, सहमति हुआ है। और उसी में हम सब ने भी आशा का किरण देखा है कि शायद कांग्रेस एमाले के साथ साथ हमारे मधेसी, आदिवासी, जनजाति, महिला, मुस्लिम, दलित लगायत के समस्या भी उसमें शायद समाधान हो। इसलिए केंद्र में भी हम सब अभी तक उस गठबंधन में है और हमें विश्वास है कि कांग्रेस एमाले के ऊपर एक हो जाने के बाद जो समय समय पर सरकार थोड़े थोड़े समय पर परिवर्तन होता था, शायद वो अब न हो, स्थायित्व हो, सुशासन कायम हो। मध्य प्रदेश में विगत में सरकार पे आरोप लगता था कि बिचौलिया बनाता है बजट, और इस बार बजट कौन बनाया है तो किसी ने हैकर ने बनाया है करके। मैं मुख्यमंत्री से आग्रह करना चाहूंगा कि भले मैं सत्ता पक्ष में हूं, लेकिन यदि गलत कीजिएगा तो हम तो छोड़ने वाले नहीं हैं। आपको इस रोस्टम से आगाह करेंगे और हम चाहते हैं कि जल्द से जल्द एक कमेटी बनाइए, जो बनाना हो बनाइए, लेकिन जिसने भी ये हैक किया है उसको यथाशीघ्र उनको कार्रवाई हो और जितना हैकर के मार्फत जो बजट एंट्री है उस सबको रद्द किया जाए। जब तक और हैकर का बनाए हुआ बजट हम सब चलाएंगे और उस पर कार्रवाई नहीं होगा तो भविष्य में और उसका मनोबल उच्च होगा। इसलिए जल्द से जल्द गठन हो। और अंत में लोकतांत्रिक समाजवादी पार्टी नेपाल माननीय सतीश कुमार सिंह जी के सरकार को समर्थन करने का निर्णय किया है। धन्यवाद।
अब मान्य श्री रत्नेश्वर गुइत यादव, एकीकृत समाजवादी।
माननीय सभामुखज्यू, आज मधेश प्रदेशका मुख्यमन्त्री माननीय सतीश सिंहज्यूले राख्नुभएको विश्वासको मतको लागि सबै दललाई अनुरोध गर्नुभएको हुनाले त्यसै विषयमा केही आफ्नो पार्टीको धारणा व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, वास्तवमा माननीय मुख्यमन्त्री सतिश कुमार सिंहजीको सरकारको निर्माणमा हाम्रो पार्टी नेकपा यसको त्यति बेला ठूलो भूमिका थियो र हामी नेकपा यस नै सायद मलाई लाग्छ निर्णायक बिन्दुमा थियौँ, आकर्षणको केन्द्रबिन्दु पनि थियौँ, तर हामीले निर्माण गर्यौँ। र मलाई खुसी के मानेमा लाग्छ भने हामीले निर्माण गरेको सरकार आज धेरै धेरै विकसित हुँदै एउटा अर्को स्थानमा पुग्नु भएको जस्तो आभास मलाई लागिरहेको छ। त्यसैले म यस मानेमा पनि व्यक्तिगत खुसी छु। तर भर्खर हाम्रो देशमा केन्द्रमा सङ्घीय सरकारमा जुन दुई ठूला राजनीतिक दल एउटा गम्भीर मुद्दामा जुन संविधान संशोधनसँग सम्बन्धित छ र त्यो गम्भीर विषय हो, किनभने नेपालमा ठूलो उथलपुथल भएपछि ठूलो जनसङ्घर्ष, जनयुद्ध र मधेस विद्रोह भएपछि एकचोटिको संविधान सभाले होइन, दुई दुईचोटिको संविधान सभाले बल्ल 2072 सालमा नेपालको संविधान जारी गर्यो। तर यो संविधान संशोधनको मुद्दामा के केमा संशोधन हुन्छ त्यो कन्टेक्ट अस्पष्ट भएको छैन, त्यो स्पष्टसँग सहमति भएको छैन सम्पूर्ण दलहरूसँग। यो सम्पूर्ण दलहरूसँग सम्बन्धित विषय हो। दुई दलले सहमति गरे पनि नेपालमा रहेका सम्पूर्ण दल र सम्पूर्ण राजनीतिक दलसँग सम्बन्धित विषयको कुरा हो यो, तर त्यसको कन्टेन्ट अस्पष्ट छैन। मेरो शुभकामना यस मानेमा छ यो गठबन्धनलाई कि यो संविधान संशोधन संघीयताको सबलीकरणमा होस्, मेरो शुभकामना रहन्छ। तर कतै पनि यो संघीयतालाई न्यूनीकरण गर्ने अथवा अधिकारलाई कटौती गर्ने विषय बन्यो भने यो कदापि हाम्रो मात्रै होइन, हाम्रो दलको मात्रै होइन, सम्पूर्ण संविधान चाहिएको, समावेशता चाहिएको, समानुपातिक चाहिएको विभिन्न वर्ग, क्षेत्र, लिङ्ग सम्पूर्ण त्यति बेला मलाई लाग्छ फेरि अस्थिरता आउने हो कि। त्यही स्थितिले गर्दा हाम्रो पार्टी नेकपा यस अहिलेको स्थितिलाई हेरेर हामी विश्वासको मतमा होइन कि विश्वास मतको विपक्षमा बस्ने नेकपा यसको संसदीय दलको, मधेश प्रदेश संसदीय दलको पनि निर्णय रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
र साथै मैले भने अनुसार यो सरकारलाई निर्माण गर्ने बेलामा हाम्रो पार्टीको नेकपा यसको ठुलो योगदान छ। त्यस मानेमा हामी प्रतिपक्षमा अथवा विश्वास मतको विपक्षमा बसे पनि हाम्रो रचनात्मक सहयोग जारी रहनेछ भन्ने विचार राख्दै आफ्नो दुई शब्द यसै ठाउँमा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब मान्य श्री कञ्चन भिक्षा, मान्य कञ्चन भिक्षा, मान्य कञ्चन भिक्षा हुनुहुन्न सायद। अब मान्य उर्मिला देवी सिंह।
सम्माननीय सभामुख महोदय, आज विश्वासको मत लिने दिन हाम्रो नागरिक उन्मुक्ति पार्टीको तर्फबाट समर्थन छ र मुख्यमन्त्रीलाई धेरै धेरै शुभकामना र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। अब म मैथिलीमा भन्छु है, यो 1.5 वर्ष में देखू पूर्व मंत्री के हम सब 4 चोटि विश्वास के मत दिली। अभी भी अभी अब यी निवा कति कहै छै सतिश कुमार अभी मंत्री बनल, अभी माने ओकरो भी विश्वास के मत अभी दे रहल छी, समर्थन कर रहल छी। हमर एउटा कहे के अर्थ की है कि ई 2 वर्ष 1.75 वर्ष के भीतरी में माने 4 बेरी 5 बेरी विश्वास के मत लेलकै। हमरा तऽ बुझाइए कि 5 वर्ष के भीतर में ई कएगो मुख्यमंत्री नियुक्त होतै से हमरा थाहा नहीं, लेकिन फिर भी हम की कहे लागि चाहब, हम सब 107 माननीय यहाँ छी, मंत्री भी छी सब कोई, लेकिन अन्यथा यहाँ ये ऐसा माने होए के ना चाही। काहे लागि तो देखो हम सबके पूरे मधेश प्रदेश में विकास कम, लेकिन यहाँ राजनीतिक यहाँ मधेश प्रदेश में बहुत ज्यादा भे रहे। यहाँ सदन में देखो ये ऐसा न होए के चाही। काहे लागि तो यहाँ हरदम देखै छी खाली पद चाही, पद चाही, कुर्सी चाही, लेकिन ई ना होए के चाही। हरदम देखै छी टांग खिंचाई कैले है। और देखू माने साधारण माननीय सब है, देखू समानुपाती वाला सब एगो माने बजट के लागि ई भी माने विभेद है। का लागि तो 1.5 करोड़ माने आ 5 करोड़ उ कहाँ से ई संभव भए गेलै? आँय, अपने सबके हम ई आग्रह करे लागि चाहै छी, मुख्यमंत्री से निवेदन करे लागि चाहै छी कि अपने गार्जियन भेली, अभिभावक भेली, 107 माननीय मंत्री सबके बराबर लेके चले के है यहाँ, लेकिन ऐसा माने चल खेल आ टांग खिंचाई न होए के चाही। अगर ऐसा अगर व्यवस्था रह जाए तो अभी 3 वर्ष के बाद में 84 के चुनाव में तो अब जनता अपने सबके जूता से मारत। ये भी एकदम सही है, एकदम राइट। का लागि तो देखू यहाँ खाली पैसा कुर्सी हर चीज यहाँ चल खेल हो रहा है, बिचौलिया भी यहाँ मौका का फायदा उठा रहा है। यहाँ आइंदा न होए के चाहिए। लेकिन फिर भी आई हमें देखू आई हम बर्खास्त बने कैलक, फिर भी हम समर्थन कैले छी। अब हम विश्वास के मत दैत हम अपन दू शब्द अंत करै छी। धन्यवाद।
मान्य सदस्यज्यू, मान्य बिमला के अरे मान्य उर्मिला देवी सिंहले शब्दको चयन गर्नुभयो, त्यो शब्द चाहिँ रेकर्डबाट हटाउन म आग्रह गर्न अनुमति दिन्छु। र साथै अब म मान्य बिमला अन्सारी तरन्नुमलाई आउन निवेदन गर्छु।
धन्यवाद। माननीय सभामुख महोदय, आज माननीय मुख्यमन्त्रीज्यूले नेपालको संविधानको धारा 168 को उपधारा 4 र प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 143 को उपधारा 4 बमोजिम प्रदेश सभाको विश्वासको मत, प्रदेश सभामा विश्वासको मत लिनको लागि प्रस्ताव पेश गर्नुभएको छ। त्यसैको बारेमा थोरै छलफल गर्दै उहाँलाई विश्वासको मत दिने नदिने कुरा पनि म लास्टमा निर्णय गर्छु। मुलुकको बदलिँदो राजनीतिक परिस्थिति राजनीति समीकरण फेरिएको अवस्था छ। यस्तो अवस्थामा मुख्य रूपमा नेपाली काङ्ग्रेस र एमाले बीच भएको राजनीतिक सहमतिका बुँदाहरू हेर्दा यसले दूरगामी पार्ने प्रभावहरू नेपालका उत्पीडित जनताहरूको पक्षमा छैनन्। नेपालका जनताहरूले समानता, स्वतन्त्रता, सामाजिक न्याय, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशीकरण, धर्मनिरपेक्षता, सङ्घीयतालाई थप बलियो पार्दै देशलाई पूर्ण सामाजिक समानुपातिक समावेशीकरणतर्फ लिएर जाने र समावेशी लोकतान्त्रिक गणतन्त्रलाई बलियो पार्ने सपना देखेको छ। यसैका लागि वीर शहीदहरूले आफ्नो प्राणको आहुति दिएका छन्। जनताहरूले पटक पटक आन्दोलन मार्फत आफ्नो मत जाहेर गरेका छन्। तर वर्तमान काङ्ग्रेस र एमाले बीचको सहमतिले समावेशी लोकतन्त्र र आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई कमजोर पार्ने र मुलुकलाई क्रमिक रूपमा प्रतिगमनतर्फ लिएर जाने प्रारम्भिक कदमको रूपमा अगाडि बढेको हाम्रो पार्टीले महसुस गरेको छ। प्रतिगमनको यो यात्रालाई हाम्रो पार्टी, जसले नेपाली जनतालाई अधिकार सम्पन्न बनाउन चाहन्छ, जसले समानताको जगमा उभिएको नयाँ नेपालको निर्माण गर्न चाहन्छ, जसले जाति, धर्म, क्षेत्र, वेशभूषा, संस्कृति, लिङ्ग र वर्गको आधारमा मानवद्वारा मानवमाथि गरिने सम्पूर्ण खालको शोषण र उत्पीडनहरूको अन्त्य गर्न चाहन्छ, त्यस पार्टीले बनेको नयाँ राजनीतिक समीकरणको आधारमा बन्नुभएका माननीय मुख्यमन्त्रीज्यूलाई विश्वासको मत कसरी दिन सक्छ? त्यसैले म र मेरो पार्टीले 6 दलीय गठबन्धनले गरेको सहमति अनुसार लिएको समर्थन फिर्ता लिँदै विश्वासको मत नदिने घोषणा गर्छु र नवनियुक्त माननीय मुख्यमन्त्रीज्यू साथै मन्त्रीज्यूहरूलाई अग्रिम तथा शुभकामना तथा बधाई दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य मुख्यमन्त्रीले विश्वासको मत लिने प्रस्तावमाथि मान्य सदस्यहरूको बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य मुख्यमन्त्री श्री सतिश कुमार सिंहलाई छलफलमा उठेको प्रश्नको जवाब दिन अनुमति दिन्छु।
आदरणीय सभामुख महोदय, आइ जे ई हम विश्वास के मत के लागि जे प्रस्ताव पेश करली ओहिमे जे दल सब समर्थन दै के लागि जे घोषणा करलखिन हुनका सबके भी धन्यवाद दै छी। और जे दल सब कहलखिन जे अखनुका स्थितिमे हम नहि दए सकब, हुनका सबसे पुनः हम आग्रह करै छी एक बेर फेर से विचार करके अपने ई जे नया गठबंधन भेल छै और ई अपने सब दियौ से आग्रह करै छी। और खास करके ओजका जे बात सब आयल छै ओहिमे एकटा बजटके सन्दर्भमे जे बात आयल छै, हमसब एकटा चीज प्रष्ट रूप से जानकारी और जे छै से शुरुए दिन से कहि रहल छी जे कि राजनीतिकमे खाली झूठे बोलिके मंच पर आबिके जनताके अगाड़ीमे आबिके खाली बड़का बड़का आडम्बर बात सब राखिके और जे छै से करैवला पक्षमे कम बात राखिके जे छै से नहि, सच्चाइयो राखिके बात राजनीति करल जाय। और उ चीजके थालनीके लागि हमरा सबके जे बजट बनेली ईमानदारी पूर्वक बजट बनेने छी, समानुपातिक हिसाब से बजट बनेने छी, हमसब हरेक क्षेत्रके हिसाब से बजट बनेने छी। ओहि बजटमे कोनो हैकर द्वारा हैक करि लेलक, सिस्टम हैक भए गेलै से नहि छै। ओहिमे सिस्टम जे बजट बनबैत कला कतहु त्रुटि भेल छै, हल्का जे एंट्री करैवला साथी सब जे रहथिन तत्काली कम समयमे जे त्रुटि जे भेल छै ओ साथी सब जिनका जिम्मा पड़ल रहे जे एंट्री करे के लागी, तो ओतऽ ओ एंट्री करे के दरमियान में कतौ न कतौ ओ सब कुछ एंट्री गलत कर देने छथिन। ओहिके चलते हमरा सबके जे एकटा सचियाबै के जे विगत में टाइम रहे, जे बजट एंट्री भेला के बाद अर्थमंत्री जी लगाइत हुनका सबके जे 2 दिन 1 दिन अपन सारा सब चीज चेक करे के लागी ओहो समय नहीं मिलले रहे। तथापि हमरा सबके जे छै से अपने के सच्चाई हमसब अपने सबके माझ में राखली, कतौ एहिमे जे छै से झूठ फरोस ई एने और अपने सबके ई हौस के सम्पूर्ण के ई विश्वास दिलबै लए चाहै छी। जे गलती करने छै ओहि गलती के हमसब एकदम नजदीक से हमसब निहारि रहल छी, हमसब ओकरा अनुसंधान करि रहल छी। अनुसंधान के बहुत सारा पार्ट होइ छै, ओहि पार्ट के तहत हमसब अनुसंधान करि रहल छी। अपने सबके बीच में उ गलती करनिहार के सारा सत्य तथ्य हमसब लाबि के और आबै वाला दिन में जे यदि गलती पकड़ेतै, दोषी पकड़ेतै, ओकरा पर कड़ा से कड़ा कार्रवाई हमसब करब। ओहिमे अपनियो सब साथ देब से आशा और विश्वास सेहो राखै छी। और रहलै बात जहाँ तक के जनमत पार्टी के एकटा एजेंडा छै और उ एजेंडा के तहत जनता के डायरेक्ट पहुँच है वाला, जनता के डायरेक्ट ओकरा जे छै से अनुभूति है वाला काम हमसब करब। भले हमरा सबके बहुत सारा अखनी 10 दिन के बीच में जे एना नहि भेलै बजट, बजट केना नहि भेलै, हमरा सबके हरेक क्षेत्र में समानुपातिक हिसाब से हमसब बात राखने छी, चाहे वो सड़क के हो, नया 5 किलोमीटर सड़क के बात हो, चाहे कृषि विद्युतीकरण के बात हो, चाहे मॉडल स्कूल के बात हो, चाहे कृषि के लगानी के बात हो, हरेक क्षेत्र में हमसब जे छै से लगभग लगभग सुनिश्चितता करे के हिसाब से देली। तथापि कतौ कनि कम और बेसी भए सकै छै, ओकरा हम सहृदय स्वीकार भी करै छी। ताहि दुआरे आगामी दिनमे हमरा सबके एहि चीजके जे छै से अगाडि बढ़ायब। और रहलै जनता जनमत पार्टी के जे अपन जे छै से अपने सब जे मत दए के देबै और सर्विस डिलीवरी में कखनियो पछाड़ी नहीं हटब। हमरा उपेंद्र मान्य जी एकदम बात सही राखलखिन, हम अपने के बात के एकदम सहृदय कहै छी। जहिया हमसब छोड़ि के जायब कि ओतबे नहि, हमसब आबै वाला दिन में 100 दिन के रिपोर्ट कार्ड पहलिए पेश करब। 100 दिन जहिया पुगि जायत ओहि दिना हमसब जन ई पार्टी के द्वारा अखनी तक कतेक काम हमसब करली, की की काम करली, ओकर रिपोर्ट कार्ड पेश करब। श्रावण 1 गते के बाद हमरा सबके काम के अपन जे एकटा शैली छै उस शैली में भी अहाँ सबके फर्क देखायत। एते कहैत अपन दू शब्द इएह ठाम अंत करै छी। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, अब म मान्य मुख्यमन्त्री श्री सतिश कुमार सिंहले आफूलाई प्रदेश सभाको विश्वासको मत लिनको लागि राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 143 बमोजिम उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा मत विभाजन गरी मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको विषयमा जानकारी गराउँदछु। मत विभाजन गर्नुअघि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 3 मिनटसम्म विभाजन घण्टी बजाइनेछ। विभाजन घण्टी बजेपछि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। विभाजन घण्टी बन्द गरेपछि मान्य सदस्यहरू प्रवेश गर्ने उपस्थिति कक्षसँगैको बरन्डा र सभामुख बैठकमा प्रवेश गर्ने तर्फको बरन्डा खाली गराइनेछ। उक्त दुवैतर्फ बाहिरबाट प्रवेश गर्ने र बाहिर जाने सम्पूर्ण ढोका बन्द गरिनेछन्। उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित उपकक्ष लबीहरूमा प्रवेश गर्न दिइने छैन। मान्य सदस्यहरू प्रवेश गर्ने उपस्थिति कक्षसँगैको बरन्डा र सभामुख बैठकमा प्रवेश गर्ने तर्फको बरन्डाहरूमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नियमावली राखिएका छन्। यस प्रस्तावको पक्षमा हुने अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ मान्य सभामुख बैठकमा प्रवेश गर्ने तर्फको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएका वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्खत महलमा दस्खत गर्नुपर्नेछ। प्रस्तावको विपक्षमा हुने अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको देब्रेतर्फ रहेको मान्य सदस्यहरू प्रवेश गर्ने उपस्थिति कक्षसँगैको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएका वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्खत महलमा दस्खत गर्नुपर्नेछ। मान्य सदस्यहरूको सहयोगको लागि दुवैतर्फ सचिवालयका कर्मचारीहरू रहनेछन्। कुनै मान्य सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनटभित्र माग गरेमा सच्याउन दिइनेछ। मान्य सदस्यहरू, अब 3 मिनट विभाजन घण्टी बजाउन आदेश दिन्छु। अब म सभामुख आसनको दाहिने र देब्रेतर्फको बरन्डामा बाहिरबाट प्रवेश गर्ने र बाहिर निस्किने ढोका बन्द गर्न आदेश दिन्छु। अब म उक्त विश्वासको मत लिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू अर्थात् मुख्यमन्त्रीमाथि विश्वास छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दाहिनेतर्फ सभामुख सभामा प्रवेश गर्ने तर्फको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएका नामावलीको दस्खत महलमा दस्खत गर्नुहोला र यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू अर्थात् मुख्यमन्त्रीमाथि विश्वास छैन भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको देब्रेतर्फ उपस्थिति जनाउने तर्फको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावलीको दस्खत महलमा दस्खत गर्नुहोला। यस प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू अर्थात् मुख्यमन्त्रीमाथि विश्वास छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दाहिनेतर्फ सभामुख सभामा प्रवेश गर्ने तर्फको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएको नामावलीको दस्खत महलमा दस्खत गर्नुहोस्।
प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू अर्थात् मुख्यमन्त्रीमाथि विश्वास छैन भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको देब्रेतर्फ उपस्थिति जनाउने तर्फको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली दस्तखत महलमा दस्तखत गर्नुहोस्।
मान्य सदस्यहरू, अब आफ्नो सिटमा चाहिँ बस्नुहोस्। मान्य सदस्यहरू आफ्नो सिटमा गएर बस्नुहोला। मान्य सदस्यहरू, तपाईहरूमध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने 3 मिनटको समय दिन्छु। सो समयभित्र ड्यासमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। मान्य सदस्यहरू, बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 101 रहेको छ। अब म मुख्यमन्त्री श्री सतिश कुमार सिंहले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 67 67 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 34 मत परेको छ। मुख्यमन्त्री श्री सतिश कुमार सिंहले आफूलाई